नेताहरूले पनि बोले, ओहो नेपालका मान्छे के धर्म संस्कृतिका कुरा गर्नु, चाडबाड आयो भने चिनबाट आएका जनै लाउने, त्यो चिनिया बरु भारतीय भए पनि हुन्थ्यो नि, चिनिया जालले गराएको भनेर चाहिँ भने भारतबाट आउँछ। र नेपालमा बुटोलमा पनि छ, अहिले 5-6 वर्ष भयो ठुलो लगानीमा चाहिँ करोड करोडको लगानीमा चाहिँ ठुलो चाहिँ जनै पनि खुलेको छ। तैपनि बुटोलको मात्रै चाहिँ ले पुग्दैन, अनि उता छेउछेउमा सिमानाका छेउछेउमा भारतबाट पनि आउँछ, किनभने उताबाट आउँदा सस्तो पर्छ।
नमस्कार, हिमाल प्रेसमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीले अलि भिन्न विषयमा छलफल गर्दैछौँ र त्यो विषय हो जनै। तागाधारी भनेर भनिन्छ जसले जनै धारण गर्छन् नेपाल र भारतको सन्दर्भमा ब्राह्मण, क्षेत्री लगायतका जातिहरूले। अब नजिकिँदैछ जनै पूर्णिमा पनि, र यो जनै किन लगाइन्छ अनि नेपाली समाजमा यो जनैको अथवा यो सनातनी सभ्यतामा जनैको के महत्त्व छ र पछिल्लो समयमा चाहिँ यो जनैलाई केही मिडियाहरूले र केही व्यक्तिहरूले, प्रबुद्ध व्यक्तिहरूले र केही दलका मान्छेहरूले पनि यसलाई कसरी गलत तरिकाले प्रस्तुत गरिरहेका छन् भन्ने विषयमा एकजना अध्येतालाई मैले आज स्टुडियोमा निम्त्याएको छु। उहाँ हुनुहुन्छ अध्येता दिल्ली आचार्य। नमस्कार, यहाँलाई स्वागत छ हिमाल प्रेसमा।
नमस्कार, धन्यवाद।
यो जनै चाहिँ अब हामीले संहिता ग्रन्थहरू पढ्यौँ भने अनि त्यसै गरी हाम्रो गृह्यसूत्रहरू पढ्यौँ भने त्यहाँ जनैको धेरै महत्त्वका कुराहरू छन्। सायद हाम्रो संस्कृति र सभ्यता पनि त्यहीबाट निर्देशित छ, त्यो विकसित हुँदै आएको छ। यहाँको अध्ययनमा चाहिँ यो जनै कहिलेदेखि लगाउन थाल्यो होला, के छ यहाँको?
यो जनैलाई त नेपाली भाषामा भयो, पछाडि भाषामा संस्कृतमा यसलाई यज्ञोपवीत भनिन्छ। यज्ञोपवीत भनेको यज्ञ गर्दाखेरि, अब जब यज्ञ कहिलेदेखि गरिन्छ भने हाम्रो उसमा जब आगोको खोजी भयो, तपाईँलाई थाहा छ त हाम्रो पहिलो कर्म सबै कर्म गर्दाखेरि अग्निस्थापना गरिन्छ, यज्ञ कुण्ड चाहिँ राखिन्छ। अनि जब यज्ञ कुण्ड राखियो, जब आगोसँग सम्बन्ध हाम्रो चाहिँ व्यवस्थित गर्न थालियो, तबदेखि नै यो जनैको चाहिँ महत्त्व देखिन्छ। यज्ञ गर्न थालेदेखि नै यसको महत्त्व भएको देखिन्छ।
भनेपछि कहिले भनेर हामीले चाहिँ यो भने परापूर्वकालमै जहिले हाम्रो सभ्यता र संस्कृतिको विकास हुन थाल्यो त्यो बेलादेखि नै यसको आरम्भ भयो भने बुझ्नु पऱ्यो होइन?
अहिलेको गणना पद्धतिले यसलाई भ्याउँदैन, सबैका आफ्ना पद्धतिहरू हुन्छन्। अब कुन पद्धतिमा रहेर गणना गर्ने हो, अहिलेको गणना पद्धति त्योसँग चासो राख्दैन, त्यो भएर अहिलेको गणना पद्धति त्यसमा को लागि काम लाग्दैन। अब पुरानो गणना पद्धति हामीले हराइसक्यौँ।
जस्तै पुरानो गणना पद्धति भने चाहिँ
जस्तो पुरानो गणना पद्धति जस्तो काल, जस्तो अरू मनुहरूको कुरा छ, मन्वन्तरको कुरा छ, अनि त्यसपछि यो सत्यता द्वारा युगका कुराहरू छन्, अनि त्यसपछि त्यसका खण्डहरूका कुराहरू छन्। त्यो कुरा त हामीले अहिले बिर्सिसक्यौँ, कति भन्ने हामीसँग त्यो छैन। जस्तो अब तपाईँलाई मैले भन्नुपर्दा के हुन्छ भने कुनै बेलामा नेपाल भारतमा खुब चलेको माना थियो, यति माना उति माना भन्ने प्रथा थियो। अब अहिले त त्यो माना अब त हाम्रो पालिसम्म थियो, अब अहिले त गाउँमा त माना भन्ने लगभग लगभग हराइसक्यो। किनभने हामी अङ्ग्रेजी सभ्यताको चाहिँ उसमा मेरिट सिस्टममा गइसक्यौँ। उनीहरूले साम्राज्य, संसारमा साम्राज्य लादे, युएन उनीहरूको चाहिँ उनीहरूले युएन अगाडि सारे, युएन मार्फत जाँदाखेरि हामी सबै मेरिट सिस्टममा गइसक्यौँ। अब अनि हाम्रो पद्धतिले अब ती गणना गर्न जस्तो गाउँमा माना गन्थे भन्दाखेरि भोलि पर्सि हाम्रा छोराहरू चाहिँ अलमल पर्ने अवस्था आइसक्यो। यत्र बदाम बेच्ने माना यत्र पनि छन्, यत्र पनि छन्। हो, त्यो संस्था निकाय कमजोर हुँदै गएपछि त्यो गणना पद्धति आफै पाखा लाग्दै जान्छ र हाम्रो ती गणना पद्धतिहरू हामीले खोजेका छैनौँ, ती पाखा लाग्दै गए। अहिले हामीले अर्को नयाँहरूको ल्यायौँ, उनीहरूको पद्धति ल्याएपछि यसले चाहिँ ती गणना गर्नुपर्ने काल के अरे मनुका कुरा, मन्वन्तरका कुरा, यो युगका कुराहरू तिनीहरू छन्। तिनीहरूले गर्दाखेरि हामी त्यो पद्धतिमा जानुपर्ने हुन्छ।
भनेपछि हामीले यो सृष्टिको विकासमा मत्स्य, कुर्म, वराह, वामन भनेर भन्छौँ होइन? वामन अवतारदेखि चाहिँ मान्छेको स्वरूप अथवा मनुष्यको स्वरूपको चाहिँ देखिन्छ। अनि कता कता वामनले चाहिँ अवस्थादेखि त्योभन्दा अगाडि नृसिंहको त अब आदि मनुष्य आदि पशु भयो होइन? वामनकै सम्म पुग्ने त कस्तो के
हो, कतै कतै चाहिँ नृसिंह देखिन्छ। नृसिंहलाई पूर्ण रूप मान्छे मान्न सक्दैन, किनभने माथि शिर चाहिँ सिंहको छ, एउटा जङ्गली अवस्थाको छ, पूर्ण उसमा नस गइसकेको अवस्था छ। तर जब हामी उसमा आउँछौँ, वामनमा आउँछौँ, मानव त पूर्ण कदको मानिस हो भनेको मतलब छोटो होचो वामनको अर्थ हो पुड्के, बामपुड्के, त्यहीबाट बामपुड्के भनेको हो। भनेपछि त्यो विकसित हुन त जब मानवको आकारमा आयो त्यहाँदेखि बामनको उसमा चाहिँ त्यो भेटिन्छ। त्यही कारणले गर्दाखेरि किनभने बलिको प्रसङ्ग भेटिन्छ, बलिको प्रसङ्ग भेटेर चाहिँ त्यो कुराहरू जान्छन्, एकीको कुराहरू आउँछ। त्यो भएर हामीले अहिलेसम्म भन्नुपर्दा कतै कतै नृसिंह उसमा भेटे पनि पूर्ण मानव नृसिंह चाहिँ जङ्गली अवस्थामा भेटिन्छ र बामनदेखि नै जनै लगाएको भेटिन्छ। राममा पनि भेटिन्छ, परशुराममा, राममा, कृष्णमा भेटिँदै आउँछ।
शास्त्रीय रूपमा यसलाई निर्देशित गर्ने काम चाहिँ गृहसूत्रहरूले गरे होइन त? त्यसरी बुझ्ने।
अब यसो छ, यो लामो परम्परा छ। अब फेरि नेपाली हामीसँग कस्तो पद्धति छ भने हामी यसलाई व्यवस्थित गर्ने जाँदै गएनौँ। अब देशको सुगौली सन्धि भएको पत्र त नराख्ने हामीहरू हौँ भने हामीसँग झन् यस्ता खोजी कसले गर्छ? हामीले यस्ता कुरालाई अनि अर्को कुरा व्यवस्थित किसिमले अध्ययन गर्ने बानी भएन। भएका यस्ता परम्परा कुरालाई खोजी गर्नुभन्दा पनि ढोङ्गी रूढिवादी भनेर आक्रमण गर्ने मात्रै चाहिँ यहाँको चाहिँ जत्था बन्यो। त्यो जत्थाले गर्दाखेरि यसलाई चाहिँ व्यवस्थित गर्न सकेका छैनौँ, त्यो हाम्रो कमजोरी छ। तर यसमा देखिन्छ, उपनिषदहरूमा भेटिन्छ, अनि आपस्तम्भहरूमा भेटिन्छ, अनि त्यो ब्राह्मणहरूमा चाहिँ भेटिन्छ। अब वेद त्यहाँ हामीले भित्र छिर्दाखेरि त त्यहाँभित्र त उपनिषद, वेद, पुराण, ब्राह्मण, यस्ता संहिता विभिन्न कुराहरू छन्, त्यहाँबाट चाहिँ नै यो भेटिन्छ।
अब मैले त्यो यहाँले विभिन्न सूत्रहरूको कुरा नि गर्नुभयो। आपस्तम्भ धर्मसूत्रमा चाहिँ गृहस्थले उत्तरीय धारण गर्नुपर्छ भन्ने रहेछ। उत्तरीय पनि के जनैकै रूप हो कि कसरी बुझ्ने यसलाई?
त्यो कतिपय अवस्थामा हो, जस्तो अहिले पनि हाम्रो पूजाआजा गर्दा उपर्ना ओढ्ने चलन छ, सिलाएको वस्त्र चाहिँ लाउनु हुँदैन भन्ने चाहिँ भेटिन्छ। त्यो भएर धौत वस्त्र अथवा ऊहरू लाउँछन् भनेपछि त्यसको सुरुवाती चरणमा हुनसक्छ। र अब यसको मलाई लाग्छ यसको सब त्योभन्दा पनि पहिला, कपडाभन्दा पनि पहिला कुश अथवा काँस, कुश र काँसको चाहिँ लगाएको भेटिन्छ। अनि कुश र काँस, अब कुश र काँस फेरि हिमाली क्षेत्रमा हुँदैन। अब हिमाली क्षेत्रमा नहुँदाखेरि अब जस्तो जुम्ला उम्लातिरका ती भेटिने जुनहरू छन् त्यो एकताका त ब्राह्मण क्षेत्रीहरू त्यो उसमा टन्नै भेटिन्छन्, उनीहरूले उनको पूर्ण, त्यही भएर अहिले पनि कतै के भनिन्छ भने उन चोखो हुन्छ भन्ने चलन छ। त्यो भएर उनको लाउने भेटिन्छ, चलन भेटिन्छ। अनि तराईतिर भने कुशको पनि थियो, पछि कपास, तराईतिर कपास, कपास अहिलेको जस्तो वार्षिक कपास होइन, पहिले पहिले 20 वर्ष 25 वर्ष हुने चाहिँ त्यो जङ्गली कपासहरू हुन्थे। जस्तो हाम्रो दाङमा कपासी बगिया भन्ने छ, त्यहाँ चाहिँ 20 वर्ष 25 हामी साना हुँदाखेरि ठुल्ठुला रुख 20-25 वर्ष बाँचेका रुखहरू हुन्थे। त्यहाँ गएर मान्छेले गाउँघरमा पनि कपास टिप्ने भनेर चलन हुन्थ्यो। त्यही कपासबाट धागो बनाएको र अनि त्यसलाई चाहिँ जनैको रूपमा दिएको देखिन्छ।
भनेपछि यो त गोविल गृहसूत्रमा चाहिँ विद्यार्थीले अब त्यतिखेर त अब वेद अध्ययन गर्ने चलन होइन, विद्यार्थीले चाहिँ त्यो सूत्र धागोबाट बनेको तपाईँले भने जस्तै कुश अथवा वस्त्रको चाहिँ त्यो धारण गर्नुपर्छ भनेर यज्ञोपवीतको रूपमा त्यो आएको छ। अनि अब गृहस्थ भइसकेपछि तपाईँको अतिथिको स्वागतका लागि अथवा चाहिँ पूजाका समयमा होइन, अध्ययनको समयमा, जपको समयमा र वैदिक अध्ययनको क्रममा पनि यज्ञोपवीत धारण गर्नुपर्छ भनिन्छ। अब अहिले चाहिँ के भयो भने कतिपयलाई जस्तै जनै लाउनुपर्छ भन्ने अब हाम्रो त्यो संस्कारमा भए पनि त्यो संस्कार नसिकाइए पनि हुनसक्छ र त्यसलाई अलिकति अपमान गरे पनि हुनसक्छ। कतिपय के भन्छन्, जस्तै तपाईँले समाजका प्रबुद्ध वर्ग अथवा त्यो चाहिँ मैले चाहिँ जनै पूर्णिमाको दिन लाएँ, त्यसपछि एकचोटि लगाएपछि मेरो स्यान्डो फेर्ने बित्तिकै त्यो पनि गयो भन्छन्। यो चाहिँ कस्तो संस्कार, कसरी यस्तो भएको, के लाग्छ यहाँलाई?
यो संस्कार त एउटा हामीले उनीहरूलाई संस्कार दिन पनि नसकेका हौँ, बुझाउन नसकेका हौँ। अर्को कुरा यो संस्कार भन्ने कुरा अब आजभन्दा 50 वर्ष अगाडि नेपालमा कसले टाई लगाउँथ्यो र? टाई लगाउने संस्कार थियो र? तर आज टाई लगाउनु गयो भने विद्यालयले कारवाही गर्छ। त्यो हुँदा हुँदा ट्राफिक पुलिसलाई कामै लाग्ने त्यो टाईको सुद्धा राज्यले भार बोकेको छ भने यसरी त्यो संस्कार भन्ने कुरा त कतिपय नियम कानुन राज्यले पनि चासो दिनुपर्ने हो, कतिपय कुरामा सम्बद्ध व्यक्तिहरूले नै चासो दिनुपर्ने हो। अब हामी कहाँ अब त्यो टाई लाउँदाखेरि चाहिँ 20-25 वर्ष अगाडि चाहिँ युरोपमा चिसोबाट बच्न गलबन्दा लगाए जस्तै हो। त्यो गलबन्दा लगाउँदाखेरि चाहिँ अब हामीले अहिले त्यसलाई संस्कार एकदम समुन्नत ठान्ने भयौँ, अब अनि त्यसमा जनै चाहिँ झ्याउ भन्ने ठान्ने भयौँ। त्यो त मान्छेको सोचले पनि काम गर्छ अनि तिनीहरूलाई सम्झाउन पनि नसकेको हो। र अर्को कुरा के भन्छ भने आधुनिक देखिने होडबाजी पनि हो। जस्तो तपाईँ जनकपुरमा गलबन्दा लगाएर टोपी लगाएर जानुहोस्, जनकपुरको मान्छे हाँस्छ पाखे भन्छ, तर जनकपुरको चाहिँ त्यो नेता सीके राउत र उपेन्द्र यादव गरिबीमा पनि जनकपुरमा टाई लगाएर बस्छन्, स्कुल कलेजहरूले टाई लगाउँछन्, त्यहाँ उनीहरू आफूलाई सभ्य ठान्छन्। त्यो जनकको भूमि जहाँ याज्ञवल्क्य कात्यायन जन्मे त्यहाँको भूमिमा टाई लगाउँदाखेरि सभ्य मानिन्छ। त्यहीँकै मान्छेहरू पनि अब जनै भने के हो भन्न थालिसके भनेपछि अब त्यो अब एउटा उनीहरूले चाहिँ आफ्नो बोध बुझ्न नसकेको अथवा चाहिँ जति बढी चाहिँ आधुनिक जुन संसारमा जुन साम्राज्यवादको प्रभाव पारेका हुन्छन् अथवा मिडियामा चाहिँ पत्रकारहरूले नै टाई लगाउने, त्यो टाई लगाउनुपर्छ भन्ने बाध्यता हुँदैन अथवा कतिपय बाध्यता बनाएको हुन्छ, त्यसले त टाईले त केही काम गर्दैन नि। त्यो के भनेपछि एउटा मानवको सोच पनि अथवा त्यो चाहिँ एक किसिमको चाहिँ शक्ति संसारका शक्तिशाली शक्तिहरूको चाहिँ दासत्वको प्रभावले गर्दा पनि त्यसो भएको हुनसक्छ। हामी दुनियाँमा हिन्दूहरू चाहिँ सबै मार खाने पऱ्यौँ, हामी कहीँ आक्रमण गर्न गएनौँ, भले हामीलाई यहाँभित्रका मान्छेले आक्रान्त बनाउन खोजुन्, बाहिरबाट आएका भनेर चाहिँ त्यो पाठ पढाउनु उनीहरूले पढाउनु खण्ड गर्न सिकाउन्, तर त्यसकै प्रभाव चाहिँ पऱ्यो, उनीहरूको चाहिँ आधुनिक उसको चाहिँ प्रभाव देखाउन खोजेका हुन्।
जनैको सन्दर्भमा कुरा गर्दा करिब एक दशक अगाडिदेखि नै होला त्यो
करिब 74 सालदेखि हो, 9 वर्ष भयो अहिले चाहिँ।
सञ्चार माध्यम, त्यही एक दशकको बिचमा सञ्चार माध्यममा नै आयो, केही प्रबुद्ध व्यक्तिहरूले पनि यो जनै चाहिँ नेपाली ब्राह्मण क्षेत्रीले लाउने जनै चिनबाट आयात हुन्छ पनि भनेर लेखे। यो चाहिँ के हो? यसबारेमा यहाँले अध्ययन पनि गर्नुभएको छ।
हो, यसमा यो त बडो दुःखद लाग्छ, नेपालका मिडियाहरू कतिसम्म चाहिँ झुट बोल्छन् भन्ने कुराको उदाहरण म छु र पीडित पनि छु। जब म केही समय सञ्चारकर्ममा पनि रहेँ, मिडियामा रहेँ, अनि त्यो देख्थेँ नेपालमा चाहिँ 74 सालदेखि चाहिँ आउन थालेको हो। अब फेरि त्यो जनै आयो भनेर चाहिँ छाप्ने सम्पादकहरू, लेख्ने लेखकहरू कस्ता छन् भन्ने भन्नुहुन्छ भने भण्डारी, घिमिरे, सिंहखडा, बराल, यस्तै यस्तै थर भएका बाहुनहरूकै थर भएका मान्छेहरू छन्, कोइराला।
बाहुनहरू नै छन्,
तर कति सतै छन् भनेपछि सबैले चाहिँ त्यही एउटाले एउटा लेख्यो, त्यसपछि त्यही कुरालाई अर्कोले अर्को वर्ष लेख्दै गए। हाम्रा पत्रकारहरूले चाहिँ अध्ययन गर्दैनन्। एउटा जनैको सन्दर्भमा पनि त्यही हो, हल्ला गर्दैन पाए।
जनैको सन्दर्भमा पनि त्यही हो।
फेरि नेपालकामा कलाकार, लेखक, पत्रकार भनेका 80% छन्, तिनीहरू चाहिँ भनेका प्राय चाहिँ वाम पृष्ठभूमिका छन्। उनीहरू के गर्छन् कि हाम्रा यी कुराहरू चाहिँ नासिनुपर्छ, मासिनुपर्छ भन्ने नै उनीहरूको ध्येय हो। त्यो भएर उनीहरूले जनैमाथि पनि आक्रमण गर्न थाले। उनीहरूको नियतै उनीहरू जानी जानी गरेका हुन्। मैले कैयौँ साथीहरूलाई, साथी हो यो गलत हो है, यो चाहिँ तथ्याङ्क छैन भन्दाखेरि कसैले पनि त्यो कुरा सच्याउन चाहेनन्। म त सञ्चारकर्ममै काम गरेका थिएँ। यी अहिले मैले नाम लिएका अहिलेका 20-25वटा मिडियाका सम्पादकहरू मेरा सहकर्मी हुन्, कोही भाइहरू हुन्, कोही चाहिँ अग्रजहरू हुन्, तर कसैले पनि त्यो कुरा चाहिँ मानेनन्। अनि पहिलो वर्ष आयो, दोस्रो वर्ष आयो, तेस्रो वर्ष आयो,
तपाईँलाई असह्य भयो,
असह्य भयो। म हेर्छु अनि म चिनबाट आएको हुँदैन।
चिनबाट आयो त हुँदैन होइन,
मैले अनि अब कसैले खण्डन गर्ला भनेको धर्मगुरुहरू पनि खण्डन गर्न अगाडि सर्दैनन्, उनीहरूसँग कुरा गरेको पनि आउँ गरेर भाग्छन्। अब प्रमाण त चाहियो नि।
प्रमाण चाहियो,
मिडियाले नेपालमा एउटा चाहिँ जालो खडा गर्छन्, नक्कली जालो खडा गर्छन्। त्यो नक्कली जालोलाई नै के गर्छन् कि एउटा चाहिँ यो पुरै चाहिँ यो हतियार जस्तो बनाएर यो एउटा पिरामिड एउटा बनाएर हवा खडा गरेर त्यहाँभित्र चाहिँ वातावरण तयार गर्छन्। त्यसलाई त भत्काउनु पर्यो। भत्काउन त अब संसारको शक्तिशाली टुल मिडिया हो। नेपाली मिडिया एकातिर छ, सत्य अर्कोतिर छ, सत्य पर छ, मिडियाको चाहिँ त्यो एउटा गठबन्धन बिचमा छ, तानाशाहीपन, एउटा चाहिँ झुट खेती, र म वल्लो छेउमा छु, मैले भत्काउनु छ। अनि मैले यसको लागि अब यसो हेरेँ, अध्ययन गर्नलाई अब कहाँ कहाँबाट सम्भव हुन्छ, सजिलो छैन नि। मिडियाले त्यो एउटा एक गरी स्थापित गरिसक्यो, 4-5 वर्ष भइसक्यो, त्यो स्थापित गरेको कुरा एकदमै गाह्रो हुन्छ।
एउटा स्थापित गर्न खोजिसकेको छ।
म तपाईँलाई थाहा छ, म अनुवादको क्षेत्रमा काम गर्छु, अन्तर्राष्ट्रिय उसमा र कतिपय अवस्थामा कुटनीतिक उसमा पनि मेरो चाहिँ भित्रभित्र रूपमा काम गर्छु, सम्बद्ध छु कतिपय अनुसन्धानमा। अनि मैले यसको लागि चिनिया जनै आयो भनेपछि मैले तराईका रिपोर्ट मैले पहिला यसो हेरेँ, हिसाब गरेँ, पहाड हिमाली भेगका मान्छेहरू झनै लाउँदैनन्, त्यो जुम्ला हुम्लाको चाहिँ हो त्यो, नत्र भने अन्तका चाहिँ मान्छेहरू चाहिँ झनै लाउँदैनन्। तिनीहरू चाहिँ अधिकांश बुद्धिस्ट छन् अथवा तामाङ शेर्पाहरू छन्, उनीहरू चाहिँ झनै लाउँदैनन्। त्यहाँ चिनिया जनेको कुरै सकिहाल्यो। अब हेरे पहाडमा ब्राह्मण क्षेत्री बस्छन्, त्यो वर्गले लाउँछ, अनि तराईमा मधेसी वर्गले लाउँछ। र नेपालको जनसङ्ख्या अब अस्ति 78को गणनादेखि लगभग 56% पुगिसक्यो, भनेको आधीभन्दा बढी छ।
अब मैले अध्ययन त्यो, तर मैले अध्ययनको सुरुवात गर्दाखेरि त्यो जनगणना आइसकेको थिएन। अन्दाज चाहिँ 55% जति तराईको जनसङ्ख्या पुग्छ भन्ने आकलन गरेको थियो। अनि मैले मधेसमा गएँ, अनि आफूले चिनेका साथीहरू, अब मेरो चाहिँ कुनै शिक्षणको छ, कुनै पत्रकारिताका छन्, कुनै अनुवादका छन्, कुनै धार्मिक क्षेत्रसँग जोडेका, तिनीहरूलाई प्रयोग गरेर धनगढीको पत्रकारलाई सोधेँ, महेन्द्रनगरको पत्रकारलाई सोधेँ, तराई क्षेत्रका चाहिँ सबैतिर पत्रकारहरूलाई सोधेँ। सोद्धाखेरि कतिपयले त्यही भने, कतिपयलाई सोधेको फेरि गएर सोधा भनेको छैन दाइ, होइन दाइ, चिनिया जाने छैन भनेर स्वीकारे। कतिपयले त्यही पुरानै दोहोऱ्याए, अनुसन्धान गर्न देखेनन्। अनि त्यसपछि मैले उद्योग वाणिज्य सङ्घका चाहिँ उहाँहरूलाई चाहिँ बुझेँ। बुझ्दाखेरि चिनबाट जनै आएको देखिँदैन। अब यति गर्दा गर्दै अर्को साल आइसक्यो, म त कहाँबाट त्योसँग भिड्ने भनेर सोच बनाउँदैछु, आइसक्यो। आइसकेपछि त अर्को वर्ष त पाल्पाबाट सुद्धा चाहिँ साथीले के लेख्छ भने चिनिया जनै पाल्पामा आइपुगे भनेर लेख्छ। ए बाबा, पाल्पाबाट चिनबाट काठमाडौँ आई, काठमाडौँबाट बुटवल भएर पाल्पा जानुपर्छ, जबकि भारतबाट भैरुवाबाट गयो भने 2-3 घन्टामा पाल्पा पुग्छ। त्यो कुरा पनि अचम्म पारेले जे होस् चिनिया जनै भनेर चाहिँ एउटा चाहिँ थेगो नै बनायो। किनभने यसको कारण चाहिँ त्यही जनै यहाँका संस्कार धर्म संस्कृति सिद्ध्याउनुपर्छ भन्ने तबकाको ऊ थियो। एउटा लेखेपछि फेरि पत्रकार भनेका चाहिँ उही भेडा जस्ता हुने, एउटाले कुद्यो भनेपछि त्यो कपी गर्ने प्याट्ट हाल्ने हो, त्यो चाहिँ त्यो चाहिँ देखियो। देखिएपछि त्यो साल गइहाल्यो, फेरि ठोक्दै गए। अब त राष्ट्रसम्म पनि आउनु थाल्यो, नेपाल टेलिभिजनमा आउनु थाल्यो, गोर्खापत्रमा आउनु थाल्यो। अब म त्यति पुगिसकेँ, त्यति म अर्को वर्ष चाहिँ मैले तत्कालै के गरेँ भने चिनिया, अब यहाँबाट मात्रै भएन, चिनिया अधिकारीसँग, म चिनिया भाषा पनि बोल्छु, चिनिया अधिकारीसँग सम्पर्क गरेँ। त्यहाँको उच्च अधिकारीसँग सम्पर्क गर्दाखेरि मैले उनीहरूलाई उनीहरूको भाषामा के सोधेँ भनेपछि यो इन्तुच्यारन सङस्यान, उनीहरू सङस्यान भन्छ
धागोलाई,
यो पवित्र ऊ भन्दाखेरि सङस्यान भन्छ, उसले अङ्ग्रेजीले होली थ्रेड भने जस्तै यो सङस्यान भन्छ। अनि मैले सोधेँ, सोद्धाखेरि त्यत्रो छैन नेपालमा त करोड, पहिला लाखबाट सुरु भएको, मैले त्यति गर्दासम्म करोड पुगिसकेको थियो, अब अर्ब पुग्दै पुग्दै आँट्दै थियो। त्यत्रो अर्बको कारोबार यस्तो हुन्छ भन्दाखेरि उसले के भन्यो भने पुसु पुसु पुसु, होइन होइन, ओमन मेचो भने हामीले बनाउँदैनौँ भनेर जवाब दियो। अब अनि उसले त्यतिसम्म के भनेपछि यत्रो कारोबार भएको भए आछालिया, उनीहरू आचार्यलाई आछालिया भन्छन्, उनीहरूले आछालिया यो चाहिँ हाम्रो अफिस चाहिँ सिनुवाको अफिस नेपालमा छ, यत्रो कारोबार भएपछि त हामीले चाहिँ यो कुरा त हाम्रो राज्यको नोटिसमा हुन्थ्यो, छैन भनेर उसले दिएपछि जब उद्गम बिन्दु नै जहाँबाट आयो भनेको त्यहाँको मान्छेले नै छैन र हाम्रो मिडियाले चाहिँ नेपालमा छ त्यसले कोट गरेको छैन भनेपछि आफूलाई ढुक्क भयो, एउटा अन्तर्राष्ट्रिय स्तरकै प्रमाण मिल्यो। अनि त्यसपछि त्यही बेलामा हाम्रो भुवन केसीजी उहाँ अर्थ मन्त्रालयमा आइपुग्नु भयो। अनि उहाँसँग पनि अर्थमन्त्रीको सल्लाहकार भएर भुवन केसीजी आउनुभयो।
के सल्लाहकार के
उहाँ मेरो सहकर्मी नै हो, सहकर्मी हो। उहाँ र मेरो 57-58 सालदेखिको मित्रता हो। अनि उहाँलाई मैले गुहारेँ, अनि उहाँले चाहिँ भन्सारका हरेक महिनाको भन्सारका तथ्याङ्कहरू के के आउँछन्, कति आउँछन् भनेर उहाँले चाहिँ मलाई डेटा नै पठाउन थाल्नुभयो। पछि उहाँले फेरि उहाँले मलाई हेर्न यसरी हेर्नुपर्छ दिल्लीजी भनेर सिकाइदिनु भयो।
सिकाउनु पनि भयो,
अनि मैले चाहिँ हेर्न थालेँ। मैले हरेक वर्ष अब के गर्न थालेँ भने अब जनैको आउने त साउनमा हो कारोबार हुने, साउनको कारोबारको लागि त वैशाखदेखि मात्रै सुरु हुन्छ, लगानी गर्दैन व्यापारीले। अनि मैले वैशाख 1 गतेदेखिका सबै नेपालमा आउने चाहिँ धागोहरू हेर्न थालेँ। त्यो धागोको संसार फेरि यति जटिल रहेछ हेर्नुहोस्, त्यो जम्मैलाई थ्रेड भन्दो रहेछ, नाइलन भनेको छ, पोलिस्टर भनेको छ, टेरिकट भनेको छ, उलन भनेको छ, सबै त्यति मात्रै होइन।
धातु पनि होला,
पछि त अब त कपर त हामीले त तार भन्थ्यौँ, त्यो तारलाई पनि चाहिँ उसले थ्रेडै भन्दो रहेछ।
तार थ्रेड भन्छ।
Copper thread, metal thread, silver thread, सबै थ्रेडै थ्रेड। झन्डै झन्डै 120-25 भन्दा पनि बढी भेट्छु। त्यो नम्बर फेरि त्यहाँ भन्सार विभागमा नम्बर राखेको हुन्छ। अब त्योलाई त एकपल्ट त मलाई छोडिदिउँ कि अरे जेसुकै होस् भन्ने पनि लागेको थियो, होइन यति आँटेपछि गर्नुपर्छ भनेर मैले जब ती सबै धागाहरू हेर्न थालेँ, हेर्दाखेरि जनैको धागो काहीँ पनि छैन। अब थ्रेड देखेकै भरमा अब त्यसलाई चाहिँ खरीले चाहिँ होली थ्रेड भन्छन्। अब चिनियाहरूले चाहिँ इन्तुच्यावरन त सङस्यान भन्छन्, त्यहाँ त उताको पनि छैन।
उद्गम देशकै मान्छेले छैन भन्छ, अनि यहाँ चाहिँ आयो भनेर नेपाली मिडियाहरू गर्छन्, छैन।
भन्सार विभाग पनि छैन।
भन्सार विभागको सबै तथ्याङ्कमा चाहिँ अहिले पनि हेर्न मिल्छ, मैले हेरिरहेको छु, छैन। अनि अब त्यति भएपछि मलाई अर्को वर्ष आँट आयो, किनभने उद्गम बिन्दु चिनले पनि त्यो चाहिँ कुरा स्वीकार्दैन, अनि यहाँका व्यापारीले पनि त्यो बाट पुष्टि हुँदैन, नेपालबाट आउने नेपाल छिरेको कुरा आयात बिन्दुमा पनि चाहिँ त्यो छैन भने कहाँबाट आयो त, नेपाली पत्रिकामा कहाँबाट आयो, मिडियामा कहाँबाट आयो भनेर म त एकछिन त जिल्ल खाएँ। त्यसपछि आक्रमण सुरु भयो नेपालका बौद्धिक वर्गबाट। अब छन् अब प्रज्ञा प्रतिष्ठानकै सदस्य सचिव, उपकुलपति भएका मान्छेहरू एकताका त वाम अहिले जसरी चाहिँ उसको हल्ला छ, गैर वाम पऱ्यो भनेर हल्ला खल्ला छ, त्यस्तै प्रज्ञामा पनि कुनै बेलामा वामहरू नै वर्चस्व थियो सबैतिर।
जस्तै केही नामहरू छन् यहाँ,
उनीहरूले जस्तो प्रज्ञा सहप्राध्यापक भएका मान्छेहरू छन्, अनि सदस्य सचिव भएका छन्, उपकुलपति भएका छन्, उनीहरूले म त बाहुन हुँ, तर बाहुनले चाहिँ चाइनाको जनै नलाउनेले, चाइनाको जनै लाउनेलाई के बाहुन भन्नु भनेर जनै पूर्णिमाका दिन लेखेर जिस्काउन थाले। नेपालको कला संस्कृतिको रक्षा गर्नु भनेर खोलेको प्रज्ञा प्रतिष्ठान, त्यहाँको उपकुलपति त्यो भले कम्युनिस्टै होस् न, तर नेपालको आफ्ना संस्कृतिको रक्षा गर्नुपर्छ भन्ने कुरा जान्दैन। उसलाई त युरोपका मान्छे हाम्रा यो के अरे कार्ल मार्क्स जन्मभन्दा अगाडि हाम्रा पुर्खाले खान पाउँदैन थिए, भोकै मर्थे भन्ने चाहिँ सिद्धान्त चाहिँ नेपालका वामपन्थी विद्वानहरू कुरा बुझ्छन्। पत्रकारहरू पनि त्यही ठ्याक्कै त्यही हुन्। पत्रकारले त्यति दिइसकेपछि त्यो पनि सुरुवात भइसक्यो। वामपन्थी लेखकहरू सबैले सुरुवात गरे, नेताहरूले पनि बोले, ओहो नेपालका मान्छे के धर्म संस्कृतिका कुरा गर्नु, चाडबाट आयो भने चिनबाट आएका जनै लाउने, त्यो चिनिया बरु भारतीय भए पनि हुन्थ्यो नि, चिनिया जालले गराएको भनेर चाहिँ भने।
नेताहरूले पनि
ब्राह्मणहरूले लगाउने जनै चाइनाबाट ल्याउने, त्यो ब्राह्मण संस्कृति चाइनामा छ कि छैन भन्दाखेरि छँदै छैन, तर जनै आइराखेको छ चाइनाबाट। पशुपतिमा चाहिँ पण्डितहरूले चाहिँ बाँड्ने जनै कहाँको हो भनेर भन्दाखेरि त्यो पण्डितले आफूले बाट्या होइन, चाइनाबाट ल्याएको जनै चाहिँ उसले बेचिराखेको छ, बाँडिराखेको छ। यो प्रकारको संस्कृति।
हामी जनै लाउँछौँ, जनै चीनबाट आउने गर्छ, उनीहरू लाउँदैनन्, हामीलाई पठाइदिन्छन्। राखी हामी बाँध्छौँ, उनीहरू बाँध्दैनन्, चीनबाट पठाइदिन्छन्।
नेपालका मदन पुरस्कार पाएका दुई चारजना मान्छेहरू त्यही निस्कियो। अब मदन पुरस्कार पाएका मान्छेहरू पनि यो चिनिया नै लगाउने भनेर चाहिँ उनीहरू चाहिँ जन चिनियाबाट लाउने के सभ्यता संस्कृति छ भनेर चाहिँ लेख्न थाले। उनीहरू लेखेका चाहिँ प्रमाणहरू भेटिन्छन्। अब सबै मिडियाका सबै क्षेत्र, अनलाइन पत्रिका, रेडियो, अनलाइन टेलिभिजन सबैबाट आक्रमण। अनि त्यसपछि विद्वानहरू चाहिँ प्राध्यापकहरूबाट आक्रमण, प्रज्ञाका प्रतिष्ठानका पदाधिकारीबाट आक्रमण, प्राज्ञ भनाउँदाबाट आक्रमण, त्यसपछि साहित्यकार कलाकार सबैबाट चाहिँ एकहोरो आक्रमण हुन थाल्यो। अब म चाहिँ के हुँदै थिएँ भने म चाहिँ त्यति ढुक्क थिएँ, मोराहरू तिमीहरू सत्यभन्दा कति टाढा रहेछौ र तिमीहरू एउटा बुख्याचा मात्रै रहेछौ, कसैले स्थापित गरिदिएका बुख्याचा मात्रै रहेछौ भनेर चाहिँ म चाहिँ ढुक्क थिएँ। अनि अर्को त्यसपछि अब एक्लै लड्ने आँट आयो। त्यो बिचमा चाहिँ मैले पछाउँदै गएँ, आफूलाई कसरी प्रस्तुत गर्नुपर्छ भन्ने सोध्दै गएँ। गएपछि अनि मैले पत्रकारहरूलाई फोन गरेर, ती साथीहरू थिए, ए यो त होइन नि भनेको गरेँ, तर हटाउँदै हटाउँदैन, पत्याउँदैन।
पत्याएन,
उनीहरूले चाहिँ हाम्रो स्रोत छ भन्छन्, स्रोत देखाउन त भनेको, स्रोत देखाउने पत्रकारले स्रोत देखाउनु पर्छ भनेर भन्छन्।
मिल्दैन मिल्दैन होइन।
अब चिनिया सरकार, चिनिया अधिकारीले चाहिँ होइन भन्छन्, यहाँ पनि भेटिँदैन, तर हामीलाई स्रोत छ। पत्रकारितामा स्रोत भन्ने कुरा यो चाहिँ कतिपय अवस्थामा ठगी गर्ने भएको छ, वास्तविकतालाई ढाँट्नलाई भएको छ। स्रोत खोल्न भन्ने मिलेको कुरामा चाहिँ साह्रै यो चाहिँ बदमासी गर्ने काम कतिपय अवस्थामा भएको छ। मैले पनि त्यो पीडा भोगेको छु। अब आउने देशले स्रोत छैन भनिसकेपछि यहाँका पत्रकारहरू चाहिँ स्रोत छ, स्रोतले बतायो, खोल्न मिल्दैन भनेर भन्छन्। अब भन्सारबाट आएको डेटा चाहिँ भन्सारको अधिकारी हुन्छ, त्यहाँ ल्याउँछ, त्यसमा स्रोत भन्नलाई चाहिँ नहुने कुरा के हुन्छ, चोरीको केस होइन त्यो। त्यसरी पनि अलमल ल्याए। त्यति अलमल ल्याइसकेपछि अब म गएँ यो फ्याक्ट चेकवालाहरूसँग गएँ। अब हाम्रो मिडिया कुराकानी यिनीहरू छन्, त्यहाँका साथीहरू पनि छन्, कोही भाइहरू हुन्, कोही विद्यार्थीहरू हुन्, कोही साथीहरू हुन्। उनीहरूलाई मैले ल यो चाहिँ गलत भयो, फ्याक्ट चेक गर न भनेर मैले भने। गर्छन् दाजु, ओहो हो र दाजुले खोज्नु भएको जति मैले उनीहरूलाई बताएँ। उनीहरूलाई भेटेर 2 घन्टा 3 घन्टासम्म भेटेर यस्तो यस्तो गर भनेर भने।
उनीहरूले ओहो अब साथीहरूले यति भनेपछि बुझ्नुभयो होला, तर मैले सबैको नाम लिँदिनँ, जे होस् 8जना साथीहरूलाई मैले फ्याक्ट चेकका 8जना साथीहरूलाई भनेको हो। तीहरू चाहिँ सबैलाई भने, उनीहरूले चाहिँ त्यो हुन्छ दाजु भने 2 वर्षसम्म उनीहरूले गरेनन्। पोहोरसम्म पनि मैले भने 2 वर्षसम्म उनीहरूलाई यो कुरा गलत हो, फ्याक्ट चेकलाई म बरु सूचना उपलब्ध गराउँछु, तिमीहरू पनि आफै गर, मेरो कुरा विश्वास लाग्दैन भनेर भनेको उनीहरूले यसमा गर्न चाहेनन्। उनीहरू किनभने उनीहरू भनेका त्यही फ्याक्ट चेकवाला पनि फेरि त्यही प्रवृत्तिका त्यही ज्ञानका थिए, त्यो ज्ञानका भएका हुनाले यो जनैसँग उनीहरू चाहिँ सिद्ध्याउनुपर्छ भन्ने किसिमले गए। त्यस कारण फ्याक्ट चेक पनि हामी कहाँ हाम्रा सभ्यता संस्कृतिको पक्षधर छैनन्, यो कुरा अब एकदम ख्याल गर्नुपर्ने अवस्था भइसकेको छ। अनि त्यसपछि अनि मैले अर्को अब के गर्नु थालेँ भनेपछि अब मिडियाले मेरो कुरा काहीँ उठाउँदैन। अनि यत्तिकैमा भानुभक्त आचार्यले पत्रकारिताका चाहिँ उनले के भनेपछि क्यानाडाबाट उनले होइन दिल्लीजीले एक्लै गर्नुभयो यो कुरालाई त कसैले यो साथी हो केही साथ दिया न, उहाँको कुरामा ध्यान दिया न, रेकर्ड त राख खोज भनेर भन्दाखेरि त्यो कसैले पनि त्यो मैले त भने मेरो गरेर देखेर अर्कोले भन्दाखेरि पनि नेपालको पत्रकारिता कसैले त्यो कुरालाई उठाउन आवश्यक ठानेन।
क्यानाडाबाट
अब त्यसपछि त अब विकल्प केही देखेन, अब एक्लै भिड्नु थियो। अब अनि म के निस्क्यो भने अब सामाजिक सञ्जालबाटै खण्डन गर्छु, मिडियालाई भने व्यक्तिगत रूपमा भने मिडियाको जे अध्यापकले यसो गर भन्ने साथीहरूलाई सुझाव दियो। उनकोमा लगभग लगभग 10,000 भन्दा बढी पत्रकारहरू चाहिँ नेपालका चाहिँ पत्रकारहरू 7-8 हजार उनको उसमा छन्, मिडिया अनुसन्धाताहरू छन्, उनी मिडिया अनुसन्धाताको नै कसैले साथ दिएनन्। अब अनि के गर्ने भनेपछि अब फेसबुक नै म गएँ, परारदेखि चाहिँ 3-4 वर्षदेखि चाहिँ अनि फेसबुकमा यो कुरा उठाउँदै आउनु थालेँ। ए पहिलो वर्ष दुई वर्ष दोस्रो वर्ष मान्छेहरू हाँस्दै गए। अनि तेस्रो वर्ष पुगेपछि अनि कता कताबाट मेरा ती कुराहरू जान थालेछन्। अनि जान थालेपछि अनि मान्छेहरू जोडिँदै गए, गएपछि अनि सनातन चौतारी, मोहन लामा रुम्बा जस्ता मान्छेहरूले चाहिँ जो बढी फलोवर भएका मान्छेहरूले मेरो पोस्टहरू सेयर गरिदिए। मैले यो लेखेँ अनि गर्दाखेरि अलिअलि मान्छेमा चाहिँ सूचना पुग्न थाल्यो। अनि त्यसपछि 4 वर्ष अगाडिदेखि अनि बल्ल अनि घट्दो क्रम आयो। अब यो हल्ला खल्ला हुन थालेपछि अनि मैले अनि के भन्न थालेँ भने यो मिडियामा आएको समाचार गलत हो र मिडियामा चाहिँ साथीहरू के भन्छ भनेपछि प्रेस काउन्सिलमा जानुपर्छ भनेर भन्छन्। अब प्रेस काउन्सिलमा जानुपर्छ, हामी प्रेस काउन्सिलमा गएर चाहिँ यो यस्तो यस्तो कहाँ छ कसो दिशा प्रमाण भनेर माग्नुपर्छ, प्रेस काउन्सिलले मागोस्। मिडियाहरू सोचिने भएनन्। मिडियाले चाहिँ जहिले पनि हामीलाई अर्काले केही भन्नु हुँदैन भनेर गलत तथ्याङ्क दिने, केही भन्यो भनेपछि अनि मिडिया काउन्सिलबाट आइज, के अरे प्रेस काउन्सिलबाट आइज भनेर सच्याउन भन्ने, तर नसचिने भएपछि अनि प्रेस काउन्सिलमा जहाँ हामी उजुर गर्न जानुपर्छ, यो कहाँ छ के छ प्रमाण माग्नुपर्छ भनेपछि 3 वर्ष अगाडिदेखि कम हुँदै गए, कम हुँदै गए। अनि अरू विभिन्न धार्मिक सञ्जालहरूले त्यो पूर्वीयसँग राख्ने मान्छेहरूले, पूर्वीय आस्थाप्रति परम्पराप्रति राख्ने संस्कारसँग चाहिँ सम्बन्धित भएका मान्छेहरूले अनि के गर्नु थाले त्यसलाई सेयर गरिदिन थाले।
हाम्रो जीवन संस्कारसँग सम्बन्धित
अरू मान्छेले पनि गरे, मैले मात्रै गरेको भनेको होइन, उहाँहरूको ठुलो योगदान छ। नत्र त मैले खोजेर टुङ्गोमा पुगाएको हो, तर त्यसलाई जनतासँग पुर्याउने काम चाहिँ भिड्नै एउटा जनमास एकातिर मिडिया, सिङ्गो मिडिया एकातिर उभिएको थियो, अर्कोतिर जनता चाहिँ आफै चाहिँ खोजेर त्यो मिडियासँग चाहिँ को कुरा गलत हो भन्ने अवस्थामा उत्रिए। जनताले चाहिँ त्यो प्रतिक्रिया यो होइन, खोजी गर्नुपर्छ, प्रेस काउन्सिलमा उजुर गर्नुपर्छ भन्ने अवस्था आयो। आएपछि अनि घट्दै गए, घट्दै गएपछि अनि त्यो टाढाबाट देख्ने नेताहरू पनि चुप लाग्दै गए। ती विज्ञ बनाउँदा, प्राध्यापक बनाउँदा, प्राज्ञ बनाउँदा, लेखक, कलाकार, साहित्यकार भनेर जुन हामीलाई ठुङ्न आउँथे, ती ठुङ्न आउने पनि अब बिस्तारै सकभर भाग्न थाले। मैले कतिपय चिनेकै साथीहरू पनि थिए, यसपालि पनि लेख्ने हो कि भनेको होइन त्यस्तो गरेर चाहिँ उम्किन थाले। अनि घट्दै गयो, पोहोरसम्म, पोहोर आएर जम्मा 2वटा अनलाइनले मात्रै दिए।
त्यो पनि तपाईँले अपडेट गर्नु।
अब मैले हेरेको हरेक वर्ष हेरेँ कुन कुन अनलाइनले हेर्छ, मैले त किनभने मेरा साथीहरू त्यहाँ छन् नि त, मैले कुनै बेलामा काम, म मिडियाको क्षेत्रमा काम गरेका साथीहरू छन् नि त, ती कुन मिडियाले लेख्छ कुन मिडियाले लेख्दैन भनेर चाहिँ म त बिचरी पर्खेर बसेको थिएँ। पर्खेर बसेपछि उनीहरूले चाहिँ त्यो बन्द गर्दै गर्दै गए। पोहोर चाहिँ परारसम्म चाहिँ छिट्टफुट्ट लेख्दै थिए। पोहोरदेखि अनि त्यो सामाजिक सञ्जालमा पनि यताका मान्छेको पनि बल बढ्यो हो, किनभने कोही प्रमाण थिएन उनीहरूसँग चाहिँ, अब प्रमाण नभएर उनीहरू बोल्न सकेका थिएनन्। नेपालमा त्यही त छ नि समस्या। अब मिडियाले वातावरण खडा गरिदियो, अनि त्यो मिडियाको उसलाई चाहिँ धकल्न सफल भयो। मैले त एक्लै सक्दिनँ थिएँ त्यो नाग्नलाई, अनि पछाडिबाट जनताले आम त्यो चासो राख्ने धर्म संस्कारप्रति चाहिँ राख्ने प्रबुद्ध वर्गले पनि मलाई अनि त्यो नाङ उनीहरूको चाहिँ हाइट घट्दै गयो। पहिला यसरी चुलेर धुरी भएका थिए, अब बिस्तारै उनीहरू पनि चाहिँ अब सत्य थाहा पायो भने चाहिँ अलि साँघुरो हुँदै आए। यताबाट उनी जनताले नपत्याउन छोडेपछि अनि उनीहरू चाहिँ के भयो भनेपछि यो लेख्न छोडे। र आशा छ अब अहिले पनि लेख्ने छैनन्। फेरि कहिलेकाहीँ मिडियाले के गर्छन् भनेपछि त्यहाँ मिडियाभित्र एउटा चक्र हुन्छ, के कुरा एजेन्डा सेटिङ भन्ने हुन्छ, यहाँका हाम्रा यी कुरा कल्चरका कुराहरू सिद्ध्याउनुपर्छ भन्ने हुन्छ। जस्तो यही बिचमा मैले थाहा पाएँ, अस्ति यो गङ्गा दशहरा थियो, गङ्गा दशहरा हो, त्यो गङ्गा दशहरामा जम्मा 3वटा मिडियामा मात्रै त्यो न्युज आए।
जेठमा होइन,
एउटा नागरिकले लेख्यो, उहाँबाट
रसुवाबाट ए बझाङबाट आए।
बझाङबाट लेख्यो, अनि एउटा धनगढीको एउटा अनलाइनले लेख्यो, सानो त्यहीको लोकल उसमा चलेको अनलाइन लेख्यो, अनि एकजना थाहामा रामप्रसाद धिताल भन्ने लेखेका थिए। अन्त कतै कतै जबकि त्यो बेलामा खप्तडमा मात्रै 1 लाख मान्छे पुगेका थिए त्यो बेलामा, अनि रसुवामा लगभग लगभग चाहिँ 20-25 हजार मान्छे, त्यो गोसाइकुण्डमा 20-25 हजार मान्छे पुगेका थिए। त्रिवेणीमा झन्डै झन्डै 1 लाख मान्छे थिए, त्यो तराई क्षेत्रमा त हुन्छन् थिए। अनि रिडीमा पनि लगभग लगभग 20-25 हजार मान्छे थिए। देवघाटमा त्यत्रै स्नान भएको थियो। त्यस्ता देशभरि कति बराह चतरामा पनि भएको थियो। लगभग लगभग देशको 6 लाख 7 लाख मान्छे चाहिँ स्नानमा उत्रिएको थियो। 6-7 लाख होलान्।
कतिपय त भारतीय नै होला नि आयो।
अब तर मैले भनेको मेरो अन्दाज, त्यत्रो मैले मिडियाका रिपोर्टहरू भनेको मतलब अन्दाज गरेको, त्यहाँ भिडहरू हेरेर मूलधारका मिडियाले नदिए पनि त्यो सामाजिक सञ्जालमा त्यहाँ ऊ देख्न पाइन्छ, तीर्थ गएका मान्छेले हालेको हेर्दाखेरि लगभग 6 लाख मान्छेको चाहिँ त्यो एउटा ऊ भएको छ, 6-7 लाख मान्छेको चाहिँ ओहोर दोहोर भएको छ। 6-7 लाख मान्छेको ओहोर दोहोर हुँदाखेरि त कारोबार भयो होला, आर्थिक ऊ भयो होला, त्यत्रो 6-7 मान्छे लाखको ओहोर दोहोर आर्थिक कारोबार हुँदैन खोइ त। त्यस्ता मिडियाले त्यो बेला त एउटा प्रवर्धन गर्नु पऱ्यो नि त, जस्तो हाम्रा ठाउँको प्रमोट गर्नुपर्ने, चाडबाडको प्रमोसन गर्नु, प्रवर्धन गर्नुपर्ने, रक्सीका चाहिँ बोतल हाल्न चाहिँ पोहोरसम्म चाहिँ एकादशी घुम्दा हाल्न भ्याउँथे, तर हाम्रा यस्ता गर्दैनन्। हो, त्यो चाहिँ ले फेरि आउन सक्छन्। त्यो भएर हामीहरू चाहिँ त्यो मान्छेहरू चाहिँ अझै पनि सजग हुनु छ, किनभने फेरि उनीहरूले त्यो चक्र उठाएर हुन्छ। त्यो भएर यसरी चाहिँ उनीहरूले चाहिँ हामीलाई यी कुराहरू सिद्ध्याउनलाई, हाम्रा यी परम्पराहरूमाथि आक्रमण गर्नलाई फेरि चाहिँ चिनिया जनै अथवा भोलि के थाहा उत्तर कोरियाको जनै भनेर पनि भन्न सकेन, एउटा हल्ला फैलाउनु त हो।
भनेपछि यहाँनिर अलिकति जोड्छु तपाईँलाई, जस्तै चिनबाट धागो आउँछ, जनै बन्छ, अथवा भारतबाट आउँछ, यो चाहिँ कस्तो रहेछ यो चाहिँ?
किनभने उनीहरू होइन, धागोको क्रममा चिनियाबाट धागो आउँछ, 120-25 भन्दा बढीभन्दा प्रकारको आउँछ, मैले अघि भनिसकेँ।
हजुर, भनेपछि जनै बनाउने धागो चाहिँ आउँछ?
त्यो ऊ समेत है धातु आउँदैन,
आउँदैन? ए,
जनै भारतबाट आउँछ, भारतबाट आउँछ।
भारतबाट चाहिँ आउँछ जनै,
जनैको कुरामा चाहिँ चिनिया चाहिँ भन्छ, किनभने त्यो कम्युनिस्टहरूको हाबी भएको हुनाले उनीहरूले भोलि अब रसिया भन्न सक्छन्, दक्षिण कोरिया भन्न सक्छन्, उत्तर कोरियाबाट भन्न सक्छन्, अथवा चाहिँ क्युबाबाट ल्याएको भनिदिनु पनि सक्छन्।
उत्तर कोरिया, उत्तर।
त्यो चाहिँ हामी कहाँ एउटा के छ भनेदेखि कसरी हुन्छ कम्युनिस्ट ऊ चाहिँ चढाइदिएर अनि हाम्रा ऊहरूलाई चाहिँ डोमिनेट गर्न खोज्या हो। आउँछ, भारतबाट आउँछ, किनभने हामीसँग त कैयौँ कपडाहरू ल्याउने नै कच्चा पदार्थ ल्याउने भारतबाट हो, चिनबाट हो, तर जनैको धागो भारतबाट आउँछ सीमा क्षेत्रमा। किनभने नेपालबाट चिनको मूल क्षेत्रमा जानलाई 5300 किलोमिटर पर्छ हवाई दूरी भने, जबकि जुन तराई छ, तराईको उसबाट चाहिँ भारतको सीमा भनेको जम्मा हवाई 25 किलोमिटर मात्रै हो। 25 किलोमिटरभित्र चाहिँ जनै लाउने बेसी वर्ग पर्छ। त्यो वर्गबाट चाहिँ हवाई दूरी 25 किलोमिटर मात्रै छ, जहाँबाट खेतबाट गए पनि मान्छे हुने अवस्था छ भने यहाँबाट चिनमा त 5300 किलोमिटर छ त्यो मूल चिनमा जाने भनेपछि त्यहाँबाट कारोबार त महँगो पर्छ र फेरि उनीहरूको भाषा संस्कृतिको हिसाबले सम्मान उतै पर्छ, भारतबाट आउँछ। र नेपालमा बुटवलमा पनि छ, अहिले 5-6 वर्ष भयो ठुलो लगानीमा चाहिँ करोड करोडको लगानीमा चाहिँ ठुलो चाहिँ जनै पनि खुलेको छ, तैपनि बुटवलको मात्रै चाहिँ ले पुग्दैन। अनि उता छेउछेउमा सिमानाका छेउछेउमा भारतबाट पनि आउँछ, किनभने उताबाट आउँदा सस्तो पर्छ।
भनेपछि यहाँको आजको यो कुराकानी चाहिँ हामीले जस्तै जनैको यो शास्त्रीय महत्त्वको कुरा गर्दै गर्दा कुनै पनि सञ्चार माध्यमले चाहिँ यो धर्म संस्कृति अथवा आस्थाको कुरालाई चाहिँ यहाँले यसरी जुन अध्ययन गर्नुभयो त्योबाट त आयो।
हजुर,
जस्तै हाम्रो यसले चाहिँ के पनि देखायो भने हाम्रो मिडियाको अवस्था देखायो होइन? अनि एजेन्डा सेटिङ कसरी गरिँदो रहेछ अथवा चाहिँ कसरी बनाइँदो रहेछ भन्ने पनि भ्रम अहिले मिथ्या सूचना भन्ने छ नि अहिले पछिल्लो अवस्थामा, मिसइन्फर्मेसन डिसइन्फर्मेसन के भन्छन् होइन, त्यो पनि धेरै हुँदो रहेछ।
हजुर।
यसबाहेक अरू क्षेत्रमा चाहिँ यहाँले कस्तो देख्नु भएको छ त? जस्तै यो त एउटा धार्मिक चिज जो हाम्रो आस्थासँग जोडिएको कुरालाई मजाले यहाँले झन्डै 5-6 वर्ष मजाले यसमा लाग्नुभयो, अध्ययन गर्नुभयो र त्यसलाई चाहिँ यो भ्रम रहेछ भन्ने स्थापित गर्नुभयो। भनेपछि त यो मिडियामा आउने धेरै कुराहरू चाहिँ यस्तै भ्रम नै हुने रहेछ भन्ने के छ यहाँको अरू केही स्याम्पल अध्ययन गर्नु?
होइन, यस्तो नेपाली मिडियामा यस्तो भ्रमका कुराहरू मैले मिडियामा पनि आफैले काम गरेको हुनाले, जस्तो म तपाईँले भन्दै गर्दा म कुनै बेलामा 59 सालतिर काम गर्दा 59मा म राजधानी दैनिकसम्म आबद्ध थिएँ।
59
त्यो बेलामा दाङमा हुँदै नभएको गाउँ गाउँ गाविस पनि उहाँको रिपोर्टरले लेखेर पठाए, तुलसीपुरबाट रिपोर्टरले लेखेर पठाए। अब मैले यो गाविस छैन भने अहिले जस्तो त्यतिखेर उसको सबै गाविसको लोकल उहरू हुने अवस्था थिएन, नक्साहरू थिएन, त्यो थिएन, सबैको साइट वेबसाइट हुँदैन थियो।
नक्सा थिएन अनि सञ्चार हुँदैन
अनि मैले यो गाविस छँदै छैन भने तर त्यो गाविसको नाम चाहिँ अब रिपोर्टरले पठाएको सत्य हुन्छ भनेर छापियो। अब के जाने, म आफ्नै गाउँठाउँको मान्छेको मेरो हुँदै नभएको गाविस।
भने तपाईँ आफै दाङको मान्छे,
अब म त त्यतिखेर फेरि म हाजिर जवाफमा धेरै चाहिँ पहिले बच्चैदेखि म जिल्ला फर्स्ट राष्ट्रिय स्तरकै फर्स्ट प्रथम हुने भएको मान्छे हो। त्यो हाजिर जवाफमा मेरो सरी राम्रो जानकारी छ अन्तर्राष्ट्रिय स्तरको। तर त्यसमा म अन्तर्राष्ट्रिय स्तरको विज्ञ हुँ भन्दा भन्दै मेरै जिल्लामा हुँदै नभएको गाविस छापेर गयो। अब भनेपछि मेरै काम गरी मैले मेरै ठाउँमा मेरो छैन भन्दा भन्दै पनि नि तँ जान्ने कि रिपोर्टर जान्ने भनेर चाहिँ रिपोर्टरलाई चाहिँ विश्वास गरियो।
तर तपाईँले काम गर्ने मिडियामा, तर फ्याक्ट चेक गरिएन त्यही त्यति
तर वास्तविक कुरा चाहिँ बुझेन, त्यो बुझ्न चाहेको होइन, त्यो न्युज नहालेको पनि हुन्थ्यो होला नि त। भनेपछि यस्ता कुरा धेरै कुराहरू छन्। त्यति मात्र होइन, मिडियामा त कुनै बेलामा दक्षिण अफ्रिकाको के अरे अफ्रिकाको देश हैटी भन्ने पनि लेखिएको छ। हैटी नेपाली मिडियाले बकाइदा कान्तिपुरले लेखेर भोलिपल्ट ध्रुवरी अधिकारीले सो खण्डनै गरेका छन्।
नेपाली मिडियाले
अनि जस्तो अनि ब्राजिललाई अफ्रिका भन्ने देशहरू पनि छन् मिडियाहरूमा।
मिडियाहरू त्यस्ता छन्,
किनभने मिडियामा धेरै क्षेत्रका विज्ञहरू हुनुपर्छ। नेपालमा मिडियामा चाहिँ कस्ता मान्छेहरू आएन कि विज्ञ भएर आएन कि काहीँ नपुगेका मान्छेहरू हुन्छन् नि कुनै क्षेत्रमा। जस्तो काहीँ जस्तो अहिले कस्तो भयो भने बिचमा काहीँ अयोग्य, सबैतिर अयोग्य भएका मान्छे राजनीतिमा आउने, अर्कोतिर शिक्षकमा जाने, अनि अर्कोतिर पत्रकारितामा आउने। यो क्षेत्र चाहिँ जुन चाहिँ नीति निर्माणमा अगाडि बढ्नुपर्ने, एजेन्डा सेटिङ गर्नुपर्ने हो, त्यो क्षेत्र त्यस्तै छ। शिक्षकको अवस्था पनि त्यस्तै हालत छ। म पनि शिक्षण गर्ने भएको हुनाले देख्छु बिचराहरू चाहिँ के हो कहाँ हो, एउटाले हल्ला गरिदियो, अन्धाधुन्दा गरिदियो, अब त्यही चाहिँ त्यही त्यसै जस्तो कसैले मेरो भनेर लेखिदियो भनेपछि त्यो नाम हो कि कसैले मेरोलाई नाम भन्ने, कसैले सर्वनाम भन्ने, कसैले विशेषण भन्ने, त्यस्तो चाहिँ म कलेजै पढाउने साथीहरूलाई पनि देख्छु, विश्वविद्यालय पढाउने साथीहरूको पनि त्यो हालत छ।
त्यसको पछि पछि लाग्ने भनेपछि यो चाहिँ अध्ययनको कमी भयो होइन।
अनि भने नेपाली पढ्दैन। नेपाली भनेको शुद्ध लाहुरे जाति हो, गोर्खे हो, यसले लट्ठो बोकेर खान्छ, सके बेलायतको हतियार बोकेर खान्छ, नसके भारतको हतियार बोकेर खान्छ।
अहिले त अरबतिर होला नि त अहिले।
त्यो पनि नसकेपछि गोरखपुरतिर गएर चौकीदार गरेर लट्ठी पड्काएर खान्छ।
हजुर,
त्यति पनि अनि विचारले पनि के गर्छ भने हाम्रा पुर्खाहरू खत्तम हुन्, हाम्रा पुर्खाहरू केही छैन भनेर त्यो थोत्रा भएका 150-200 वर्षका पुराना सिद्धान्तलाई क्रान्तिकारी प्रगतिशील भनेर ल्याएर यहाँ चाहिँ लेप दलेर खान्छ। त्यो एक तरिका तिनीहरू चाहिँ भौतिक रूपमा लट्ठी बोक्ने हुन् अर्काको लागि, ती फेरि अर्का थरी के भन्ने भने आफूलाई प्रगतिशील र क्रान्तिकारी भन्नेहरू चाहिँ फेरि अर्काको वाद चाहिँ आफ्नो यहाँको कुराहरू नखोजी गर्ने, अर्काको वाद ल्याएर चाहिँ त्यही वादको चाहिँ दासत्व बनाएर लट्ठी बजाएर चाहिँ खाने चाहिँ प्रवृत्ति हो। त्यो लट्ठी खाएर प्रवृत्ति चाहिँ नेपालमा अहिले झन्डै झन्डै 80% हाराहारीमा त्यो मान्छे प्रभावित छन्। त्यसले गर्दाखेरि यो मिडियामा झुट बोलिदिने जसरी हुन्छ, गोइपाल शैली 100वटा ठिक भनिदियो भने भइहाल्छ नि। जस्तो मैले त्यही जय जनैको उसमा पटक पटक अध्ययन गर्दाखेरि ए यसले भन्यो भने कतै केही हो कि अब भने सँगै सहकर्मी हो अनि कलेज पढाउँछ भनेपछि यसको पनि त केही होला नि त, यो भने चाहिँ बुझ्न त सक्थ्यो होला नि त त्यत्रो मिडियाले। तर सबै चाहिँ एकहोरो जनै चिनिया जनै लगाउने, जनै नै नबनाउने ठाउँमा चिनिया जनै लगाउने भनेर चाहिँ आक्रमण गरे। त्यो आक्रमण गर्नुको अर्थ हो कि उनीहरू चाहिँ यहाँ हामीसँग केही थिएन, उताको विचार लाद्ने, उताका कुराहरू ल्याउने, हाम्रा यहाँका सभ्यता जस्तो मैले अघि भने हाम्रो नेपालको चाडको कुरा चाहिँ थाहा छैन। त्यत्रो 6 लाख 7 लाख मान्छेको चाहिँ नि एउटा चाड मनाउनु गएको छ, त्यो कुरा कुनै मिडियाले लेख्दैन भनेपछि
यसले त अब यस्तो पनि भयो, जस्तै यस्ता चिजहरू मिडियामा नआउँदाखेरि त भोलि यो सांस्कृतिक पुस्तान्तरण हस्तान्तरणको कुरा पनि ओझेलमा पऱ्यो नि त होइन।
हुँदैन। यो सांस्कृतिक हस्तान्तरण त नेपाली मिडियाले नेपाली मिडियाको लागि कुनै चाउचाउको चाहिँ कलर फेर्नु ठुलो कुरा हुनसक्छ, अथवा दीपिका पादुकोणेको चाहिँ कुन लुगा लगाए अथवा कतिपटक चाहिँ सम्बन्ध विच्छेद भयो, त्यो कुरा चाहिँ नेपाली मिडियाको लागि ठुलो समाचार हुनसक्छ। तर नेपालमा 100 वर्ष बाँचेका मान्छे कुन अवस्थामा छन्, हाम्रो संस्कृति कस्तो छ, हाम्रो चाडबाडको अवस्था के छ भन्ने कुरामा चासो हुँदैन। बरु त्यो भएकोलाई पनि आफूले चाहिँ उसमा वर्ल्ड कपमा चाहिँ उसको विदेशी उसले लगाएर गर्वका साथ चाहिँ बसेर चाहिँ लगाएर फोटो खिचेर हाल्ने, तर लाउने यहीँ आफ्नै नेपालकै ऊ भएको उत्पादनमा जनै अथवा भारतबाट आएका जनैलाई पनि चिनिया भनेर चाहिँ दोषारोपण गर्ने चाहिँ वर्ग त्यो चाहिँ हाम्रो चाहिँ मिडियामा पनि हाबी छ, कलामा पनि हाबी छ, साहित्यमा पनि हाबी छ, बौद्धिक बनाउँदो छ, प्राज्ञ भन्ने छ, अनुसन्धाता भन्नेहरू छन् होइन। यसरी नै के गर्छ भन्दाखेरि यिनीहरू चाहिँ वास्तवमा हाम्रो देशको वास्तविक कुरा के हो भन्नेबाट यी धेरै टाढा छन्। यी सिद्धियो भनेपछि कमसेकम बरु मुलुकले चाहिँ शान्त पाउँछ, तर यी हुनुभयो यिनले चाहिँ देशको लागि कहिले भलो गर्ला भन्ने जस्तो मलाई चाहिँ लाग्दै लाग्दैन।
हुन्छ, यहाँले लामो अध्ययन गर्नुभयो एउटा विषयमा, हामी अर्को एपिसोडमा फेरि अर्को विषयमा नि कुरा गर्नेछौँ। आज जनैको बारेमा जसरी यहाँलाई त्यो केही मिडियाहरूले भ्रामक सूचना राखेपछि जसरी यहाँको आफूलाई धेरै
केही भएन, 90% नेपाली सरकारी मिडिया, गोरखापत्र, राजसंसार, टेलिभिजन, रेडियो नेपाल लगायत अरू त निजीले पनि सबैले भल्लै पछि लाग्यो।
सबैले गरिसकेपछि त्यसले गर्दा यहाँलाई जुन छोयो, त्यसै गरी अरू विषयमा पनि यहाँको धेरै अध्ययन भएको जस्तो ठान्छु मैले। त्यसबारेमा फेरि अर्को अङ्कमा कुरा होला। आज चाहिँ यहाँसम्म आएर आफ्ना विचारहरू, आफूले गरेको अध्ययनहरूको बारेमा दर्शक श्रोताहरूलाई स्पष्ट पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद। कमसेकम मैले चाहिँ यो कुरा राख्न कुनै मिडिया पाएको थिइनँ। यत्रो मिडिया मैले काम गरेँ, लगभग मैले पनि 9-10 वटा मिडियामा काम गरेँ, तर त्यहाँ लगभग चाहिँ मेरा विद्यार्थीहरू पनि मिडिया सञ्चालक छन्। मैले पत्रकारिता पनि पढाएका विद्यार्थीहरू पनि छन्, मिडियामै सम्पादक भइसकेका छन्, सहकर्मीहरू छन्, भाइहरू छन्, अग्रजहरू छन्। तर यो कुरा राखौँ भन्दाखेरि उनीहरूले त्यो कोट गर्न त यसरी बोलाउने त होइन, कोट गर्न पनि उनीहरूले चाहेनन्। अब यति भएपछि कमसेकम तपाईँले ठाउँ दिनुभयो, यसले गर्दाखेरि के हुन्छ भने त्यस्ता ती अफवाह फैलाउने मिडियाको साम्राज्य जुन चाहिँ उसमा चाहिँ झुट खेती गरेर चाहिँ बढाउँदा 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 त्यो गुब्बारा हुन्छ नि, फुलाउँदा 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 भित्र केही नभएको जुन अवस्था थियो त्यसलाई चाहिँ च्वास्स चिर्ने, त्यो चाहिँ त्यो अफवाहलाई चिर्ने मौका दिनुभयो। यसको लागि तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। हस्, धन्यवाद।